अहिले सेनालाई यतिसम्म दबाब दिएका छन् कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए बनाऊ, नत्र तिम्रो राष्ट्रपतिलाई थुतेर म सडकमा ल्याएर पछार्छु। यस्तो किसिमको अभिव्यक्ति, सेनालाई यस्तो किसिमको धम्की आइरहेको छ। यो सुशीला कार्कीलाई नै नभई नहुने अनि यत्रो जेन्जीहरूले लडेर लिएर आएको आन्दोलन त्यो सुशीला कार्कीलाई लगेर थपक्क दिने, बुझाइदिने, यो कस्तो खेल हो? तपाईँले कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
विदेशीहरूले जहिले पनि कमजोर मान्छे खोज्छन्, अयोग्य मान्छे खोज्छन्। यो म अहिले सुशीला कार्कीलाई तपाईँ मार्फत भन्छु, इतिहासमा आजसम्म बचेको जुन योग्यता छ नि, जुन इज्जत छ नि, सामाजिक इज्जत, अबको 5-6 महिनापछि हेर्नु होला उहाँको इज्जत, उहाँको प्रतिष्ठा, उहाँको योग्यता कसरी शिवखुलित हुन्छ भन्ने कुरा छ नि, त्यो अब देख्नु होला। त्यस कारणले विदेशीहरूले अयोग्य खोज्छन्, अनैतिक खोज्छन्। त्यो भारतीय मिडियालाई दिएको अन्तर्वार्ताले मुलुकको प्रधानमन्त्री हुने योग्यता छ? पुष्टि गर्छ?
हो।
गर्छ पुष्टि? अझ अरू कुरा भन्दिनँ म, तपाईँ पत्रकार हो। अहिले सर्वोच्च अदालतमा सुडान काण्डको फैसला हेर्नुहोस् त, उहाँको योग्यता त्यहाँबाट बिम्बित हुन्छ। उहाँ नेकपा एमालेको के अरे प्रहरीको आइजिपी हुन नपाएका एकजना के अरे मान्य हुनुहुन्थ्यो नि, उहाँको मुद्दामा उहाँले गरेको आदेश हेर्नुहोस्, त्यसपछि उहाँ न्यायाधीश हो कि होइन भन्ने पुष्टि हुन्छ। के अरे अथोरिटी उहाँ प्रधान न्यायाधीश हो कि होइन भन्ने परिभाषितले हुँदैन, अब गरेको पुष्टि हुनुपर्दछ। उहाँका पछाडि जो रिट निवेदन दिएको कानुन व्यवसायी छ त्यो अहिले उहाँका पछाडि छ। योभन्दा नीच समालोचना अरू केही पनि हुन सक्दैन, योभन्दा नीच हरकत अरू केही पनि हुन सक्दैन।
तपाईँले भनेको अनुसारले त यो जेनजी आन्दोलन साँच्चीकै षड्यन्त्रको शिकार भएको रहेछ है।
त्यस कारणले होइन, मुकुन्द मात्रै हो सुशीला कार्की, मुकुन्द मात्रै हो भन्ने तथ्यलाई केले पुष्टि गर्छ भने उहाँले भारतमा दिएका अन्तर्वार्ता, उहाँका विषयमा उठान गरेका प्रश्नहरू, उहाँका विषयमा उठेका प्रश्नहरू, उहाँको योग्यतामा खडा भएका प्रश्नहरू, उहाँ महाभियोग लागेर निस्केको मान्छे हो, महाभियोग लगाइएको मान्छे हो। सर्वोच्च अदालतमा चोलेन्द्र शमशेरहरू जस्ता मान्छेहरू भएकै कारणले के अरे तपाईँको चाहिँ नि उहाँ चाहिँ के अरे तपाईँको चाहिँ प्रधान न्यायाधीश पदमा आउनुभएको मान्छे हो। मुलुक अब समाप्त हुनै लाग्यो। सुशीला कार्की भनेको मुलुक समाप्तिको प्रारम्भ हो,
कसको इसारामा?
विदेशीको इसारामा, विदेशीको इसारामा।
विदेशीको इसारा अनुसारै आएको हो सुशीला कार्की अहिले?
कार्की उहाँको नाम, उहाँको योग्यता पुग्छ तपाईँ म भन्दिनँ, त्यो भारतीय मिडियालाई दिएको अन्तर्वार्तालाई हेर्नुहोस्।
हो। यो प्रधानमन्त्रीको पद चाहिँ बालेन शाहलाई मुखमै आएको थियो, तिमी खाऊ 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 भनेर दिएको थियो, तर बालेन शाहले चाहिँ होइन म खान्न, म सुशीला कार्कीलाई दिन्छु भनेर सुशीला कार्कीलाई समर्थन गर्नु, त्यसको कारण के?
होइन, त्यसको पछाडिपट्टि अत्यन्त ठुलो गुढ रहस्य छ। सिंहदरबार जलाउँछु भन्ने मान्छे हो तपाईँले प्रस्ताव नाम गरेको मान्छे, आज सिंहदरबार जलेको छ।
हो।
इतिहासले त्यसको छानबिन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने? सिंहदरबारबाट सैनिक हेडक्वार्टर 200 मिटर पनि पर्दैन।
हो।
राष्ट्रपतिको कार्यालयबाट विशेष फौजको चाहिँ के अरे बाहिनी सर्वोच्च अदालत पर्दैन। हेक्का राख्नुपर्छ, त्यसले पनि, त्यो सेनाले पनि हेक्का राख्नुपर्छ। युनेस्को सदस्य हौँ हामी, म थप कुरा भन्दिनँ। इतिहासले यो विषयको जाँच पडताल गर्छ। हिजो बाहिर कोही पनि मान्छे थिएन, आज हामी छौँ बाहिर।
हो।
अपराधको उन्मुक्ति बर्दिका भरमा प्राप्त हुँदैन। हिजो तपाईँलाई याद छ कि छैन? तपाईँ जन्मिनु भएको थियो कि थिएन? राजदरबार हत्याकाण्डको क्रिमिनल इन्भेस्टिगेसन भएको छैन, मदन भण्डारीको क्रिमिनल इन्भेस्टिगेसन भएको छैन। एउटा फ्याक्ट फाइन्डिङ कमिटी त गन्यो, त क्रिमिनल इन्भेस्टिगेसन भएको छैन। आज यो विषयको क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्ने कि नपर्ने, त्यसको जवाबदेहिता र जिम्मेवार सम्बन्धीले लिनुपर्ने कि नपर्ने? नपर्ने। अनि राष्ट्रिय सम्पत्ति जलिरहँदाखेरि क्यारे खरानीमा बसेर विदेशी पात्र, विदेशबाट निर्मित पात्रलाई प्रस्ताव गरिरहँदा भोलि आउने जेनेरेसनले त्यसको जवाब माग्छ कि माग्दैन? ती प्रश्नहरू जीवित छन्। त्यस कारणले हामी अत्यन्त सङ्कटको घडीमा छौँ र अझै पनि त्यो समय छ मुलुकको राष्ट्रियतालाई हेरेर, मुलुकका नागरिकको अनुहार हेरेर, नेपाली माटो सम्झेर, नेपाली ढुङ्गा सम्झेर, लिपुलेख लिम्पियाधुरा र कालापानी सम्झेर अझै पनि निर्णय गर्ने समय बाँकी छ।
म ती पात्रहरूलाई निवेदन गर्न चाहन्छु तपाईँ मार्फत कि कालापानी, लिम्पियाधुरा र लिपुलेख हेरेर, हुम्ला र ताप्लेजुङका जनताको अनुहार हेरेर अझै पनि के अरे मुलुकप्रतिको न्याय गर्छु भन्ने साहसका साथ अगाडि आउनु पर्दछ, अन्यथा इतिहासले तिनलाई दण्डित गर्छ।
अहिले यो नेपाल सारा देश सेनाकै भरमा चलेको छ। सेना हुने थिएन भने यो देश कुन चाहिँले कपलक्कै खाइसकेको थियो भने जस्तै सबै यो संयन्त्रहरू असफल भए, विफल भए। अहिले सेना मात्रै एउटा त्यस्तो एउटा संयन्त्र हो जसले यो सारा नेपाल बचाइरहेको छ। मान्नुहुन्छ? अहिले त्यही देखिएको छ।
देख्नुहुन्छ तपाईँ, सिंहदरबार जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा, राष्ट्रपति गणतन्त्रको राष्ट्रपतिको भवन जलिरहँदा भूमिका के भयो? थप कुरा नगरौँ। केही टपटुइयाहरू, केही भुइँफुट्टाहरूले सेना परिचालनको आदेश श्रीमती बलात्कार हुँदै गर्दा, छोरी चेलीहरू बलात्कार हुँदै गर्दा परिचालनको आदेश चाहिन्छ? बचिराखेको र बचाइराखेको रहेछ, बचिराखेको र बचाइराखेको त्यो योग्यताको मान्छेलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न नेपाली सेनाको इतिहासले अनुमति दिन्छ? नेपाली सेनाको गर्विलो गर्वले, त्यो गौरवमय इतिहासले त्यसलाई अनुमति र स्वीकृति दिन्छ, अनुमोदन गर्छ? अनि तपाईँ के ठान्नुहुन्छ? मैले यो प्रश्नको उत्तर दिइराखेपछि तपाईँ के ठान्नुहुन्छ?
होइन, तपाईँ त पहिला सेनाकै मान्छे हो, तपाईँलाई भित्री सेनाको अङ्ग अङ्ग थाहा छ।
सर्वोच्च अदालतमा के अरे अहिले सामाजिक सञ्जालमा आएको सम्माननीय प्रधान न्यायाधीशज्यूले बारम्बार फोन गरेको भन्ने कुरा आछ। त्यसको जवाब र त्यसको प्रतिक्रिया सैनिक हुनुकै कारणले त्यो प्रतिक्रिया, त्यस्तो प्रतिक्रिया आउँछ आउँदैन र त्यो किसिमको रियाक्सन हुन्छ कि हुँदैन? के ठान्नुहुन्छ? बानेश्वरमा आउन 2 घन्टा क्या 2 घन्टा कुर्नु नपर्ने, अनि सर्वोच्च अदालत जल्दा कुनै एउटा पात्रको नाम छ, म भनौँ न तपाईँलाई, त्यो पात्रको मुद्दा भागा अदालत मात्र जलेका छ। तपाईँलाई एका छ कि छैन?
ए भनेपछि षड्यन्त्र गरेरै उद्देश्यसहित नै जलाएको हो।
तपाईँको चाहिँ जस पात्रका मुद्दाहरू थिए ती नै सरकारी वकिलका कार्यालयहरूलाई धावा बोलिएको छ। प्रहरीहरूलाई तत्त निकायमा चाहिँ के अरे तपाईँको चाहिँ के अरे प्रहरी कार्यालयहरूको के अरे जलाइएको छ। सुरक्षाकर्मी भनेकै त्यही रहेछ, के अरे हतियार बुझाएर, लगाएको लुगा बुझाएर के अरे बसेको पल्टन खाली गर्ने भन्ने नै रहेछ। सुरक्षाकर्मीको परिभाषा त्यो हो। राज्यको अङ्ग कहाँ कस्तो बनाएका रहेछन्? राज्यको त्यो अङ्गको नेतृत्व गर्ने नेतृत्वकर्ता कुन भूमिकामा रहेछ, कुन हैसियतमा रहेछ, कुन योग्यतामा रहेछ? त्यही हो व्यावसायिकता भनेको। तपाईँ हामी कहाँ रहेछौँ आज? प्रहरीको काम साइकल चोर्नेलाई दण्डित गर्ने मात्रै रहेछ। हेर्नुहोस् त त्यो बानेश्वरको प्रहरी चौकी,
अनि ठुलो सङ्ख्यामा मास आएपछि त विफल भयो नि प्रहरी पनि,
त्यही हो त, भाग्ने नै हो त उद्देश्य।
अन्तिममा ज्यान जोगाउनै पर्यो।
जागिर खानु भनेको ज्यान जोगाउनु रहेछ। हामीले त्यसरी बुझ्ने, अनि राज्यले कसरी बुझ्छ, अन्तर्राष्ट्रिय निकायले कसरी बुझ्छ? त्यस कारणले तपाईँ हामी थोरै भए पनि चेतनाबाट भाग्नु हुँदैन, चेतनाबाट लुक्नु हुँदैन, चेतनाबाट दमित हुनु हुँदैन। त्यस कारणले मुलुक सर्वोपरि हो, मुलुकवासीहरू सर्वोपरि हुन्। हामीले त्यस कन्टेस्टमा हामीले हरेक चिजको निर्णय त्यो किसिमले गर्नुपर्दछ।
अनि प्रधान सेनापतिले त अहिले पनि राष्ट्रपतिलाई अपदस्थ गरेर राजालाई राख्न चाहन्थे रे, राजालाई संवैधानिक राज संस्था फर्काउन चाहन्थे प्रधान सेनापतिले। तर यो जेन्जीहरूले राजालाई भन्दा नि प्रधान सेनापतिले यति दबाब दिए कि यदि राजा राख्ने हो भने सबै सकिन्छ, देशै सकिन्छ, सकाइदिन्छौँ हामी भनेर यस्तो किसिमको दबाब दिए।
यसमा चाहिँ यदि तपाईँले भनेको हो जस्तो मलाई लाग्दैन,
होइन, हिजोबाट त्यही हल्ला चलेको थियो, हिजो बेलुकाबाट
होइन, होइन, त्यो उहाँले त्यो प्रस्ताव राखेको जस्तो मलाई लाग्दैन मलाई। तर यदि उहाँले त्यो राखेको हो भने उहाँले क्रियान्वयन गर्न किन सक्नु भएन?
देश विद्रोहमा जान्छ भनेर।
एउटा एकातिर, अर्कोतिर केही भूमिफुट्टावादी टपनटुइयाले के अरे सामाजिक सञ्जालहरूमा सम्प्रेषण गरेको विषय तपाईँले व्यक्त गरेको जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यो सत्य हो भने क्रियान्वयन गर्न किन सक्नु भएन? त्यसले उहाँको योग्यतामाथि गम्भीर प्रश्न खडा गरेको छ। मुलुकका निमित्त र जनताका निमित्त शहीद हुन तयार हुनुपर्दछ भन्ने जुन विषय छ नि, अस्ति छोराछोरीले त्यो कुरा पुष्टि गरे। तपाईँले भनेका व्यक्ति त्यो पदस्थापनका व्यक्ति हुन्, त्यो योग्यता थियो उहाँसँग भने क्रियान्वयन अबको संवैधानिक समाधानको बाटो चाहिँ त्यो हो।
होइन, अहिले फेरि
अबको संवैधानिक समस्याको के अरे समाधानको बाटो भनेको के हो भन्नुहुन्छ भने यदि राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको वंशज हुन् भने साँच्चै उहाँले गरेको धैर्यता मुलुक र मुलुकवासीका निमित्त हो भने उहाँले अहिलेको संवैधानिक सङ्कटको समाधान उहाँले नै गर्नुपर्छ। सबैभन्दा प्राथमिक दायित्व उहाँको नै हो, उहाँको नै हो।
यो जेनजी आन्दोलनको उद्देश्य राज संस्था लिएर आउनु थिएन, त्यस कारणले यदि राजालाई लिएर आउने हो भने यो जेनजी आन्दोलन फेरि विद्रोहमा उठ्छ।
होइन होइन, सुन्नुहोस्, उद्देश्य के थियो महत्त्वपूर्ण प्रश्न होइन। उद्देश्य के थियो, कसैको उद्देश्य के थियो त्यसले महत्त्वपूर्ण भूमिका राख्दैन। तपाईँको उद्देश्य यो राज्यको अगाडि केही पनि होइन, केही पनि होइन। उद्देश्य मुख्य उद्देश्य के हो भने मुलुक हो। मुलुक बच्छ कि बच्दैन, मुलुक प्रभावित हुन सक्छ कि सक्दैन, मुलुकमा स्थापित सङ्कट समाधान हुन सक्छ कि सक्दैन, कुन विधिबाट समाधान हुन सक्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यो मुलुकको त्यो विरासत बोकेको, त्यो विरासत पनि कस्तो, राष्ट्रिय एकताको विरासत बोकेको हो। त्यो विरासत बोकेको पहिलो नागरिक भनेको श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव। उहाँले अहिले आफूले इतिहासबाट, प्रकृतिबाट, शास्त्रबाट स्वीकार गरेको राजकीय सत्ता मार्फत आफूलाई श्री 5 घोषणा गर्ने र प्रधानमन्त्रीका रूपमा कसैलाई नियुक्ति गर्ने, अनि नियुक्ति गरिसकेपछि संविधान निर्माणको प्रक्रिया थालनी गर्नुपर्छ। अहिलेको वर्तमान संविधान संविधान होइन, यो दासपत्र हो, यो दलाल पत्र हो, दलालहरूको पत्र हो। यो संविधान निर्माण गर्नुपर्दछ। संविधान निर्माण गर्दाखेरि स्नातक फेल भएबाट संविधान निर्माण हुन सक्दैन। जेनजी चेतनाले भरिपूर्ण उत्तर आधुनिक कालको स्वर्णिम चेतनाबाट, स्वर्णिम चेतनालाई सञ्चित गरेका योग्यहरूबाट के अरे तपाईँको चाहिँ नि संविधान निर्माण गर्नुपर्छ।
यो जेनजी पुस्ताको कुरा गर्दाखेरिमा त अहिले एजेन्डा प्रस्तुत गर्ने बेलामा त यो च्याट जिपिटीबाट बनाएर दिएको एजेन्डा प्रस्तुत गर्दैछन्।
जस्तो होइन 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 होइन, त्यो मैले त्यो भन्न खोजेको के भने च्याट जिपिटी पनि अन्यथा होइन, त्यसलाई त्यो ज्ञानको एउटा के अरे साधन हो, त्यसको भेरिफाई गर्न सकिन्छ नि, भेरिफाई गर्न सकिन्छ नि। त्यस कारणले अत्यन्त विज्ञहरू राखेर संविधान क्या निर्माण गर्नुपर्छ। त्यो संविधानले अहिले अझ अर्को विषय पनि मैले तपाईँलाई निवेदन गरेँ, अहिले टपटुइयाले मुलुक सञ्चालन गर्दैन कहिले पनि। यसका उदाहरण बुर्किना फासोका पूर्व राष्ट्रपति हेरे हुन्छ र युक्रेनको जेलेन्स्की हेरे हुन्छ।
हो।
हामी कहाँ पनि केही जेलेन्स्कीहरू छन्, नक्कली नागरिकता भएका, नक्कली राजधानी बनाएका, नक्कली पत्र बनाएका हामी कहाँ पनि जेलेन्स्कीहरू छन्। यी जेलेन्स्कीहरूबाट मुलुक एउटा निकास पाउन सक्दैन। त्यस कारणले वास्तविक रूपमा जो योग्य दक्ष छन् तिनीहरूबाट संविधान निर्माण गर्नुपर्दछ। र त्यो संविधान अहिले हामीले के अरे लोकतन्त्रको चाहिँ के अरे तपाईँको चाहिँ लोकतन्त्र, वास्तविक लोकतन्त्र, मैले यो आयातित प्रजातन्त्र, दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र धनयुद्धको गणतन्त्र भनेको होइन, त्यो ठगतन्त्र हो, त्यो अपराधतन्त्र हो। मैले त बारम्बार यो विषय तपाईँलाई भनेको छु, यो अपराधतन्त्र हो, त्यस कारणले एक दिन यसको अन्त्य स्वाभाविक छ भनेर बारम्बार तपाईँसँग भनेको। त्यो होइन वास्तविक लोकतन्त्र। वास्तविक लोकतन्त्र भनेको कहाँको छ अहिले भन्दाखेरि बेलायतको लोकतन्त्र छ, जहाँको लोकतन्त्रलाई त्यहाँको राज संस्थाले ड्राइभ गरेको छ, त्यहाँका नागरिकले सभ्यता प्रस्तुत गरेका छन्। त्यस कारणले राजसंस्थात्मक लोकतन्त्र अहिलेको चाहिँ के हो तपाईँको चाहिँ भने अहिलेको आवश्यकता हो, वर्तमानको सम्मान पनि हो र भविष्यको सुनिश्चितता पनि हो राजसंस्थात्मक लोकतन्त्र। त्यसलाई दरिलो बनाउने, बलियो बनाउने, त्यो शासन प्रणालीलाई मूर्त रूप दिने क्या तपाईँको चाहिँ नि संयन्त्र मुताबिकको संविधान निर्माण गर्नुपर्छ। केही बिद झुन्ड्याइएका दलालहरूले बिद भनिदिने अरू के भन्छन् भन्नुहुन्छ तपाईँको भने बडो लज्जाबोध हुने किसिमले संविधानबाटै समस्याको समाधान खोज्नुपर्छ, तर संसद पुनर्स्थापना गर्नुपर्छ। यो दलालहरूलाई त्यतिसम्म पनि ज्ञान छैन कि संसद पुनर्स्थापना राजकीय सत्ताबाट हुन्छ, सरकारको निर्माण सार्वभौम सत्ताबाट हुन्छ भन्ने पनि त्यो दलालहरूलाई थाहा छैन। अब ती दलालहरू आफूलाई विद भनेर परिभाषित गरिराखेका छन्। हेर्नुहोस् त यो देशको अवस्था, योग्यहरू क्या तपाईँको छायामा पर्ने, दलाल र दासहरू चाहिँ के अरे सतहमा आउने र दास र दलालहरूले सत्ता सञ्चालन गर्ने, जसका परिणाम चाहिँ पतित हुन 35 वर्ष लाग्ने, पतन हुन 24 घन्टा पनि नलाग्ने। अनि त्यो 24 घन्टामा पतन हुने शासन प्रणालीको दासपत्रको पत्रबाट समाधान खोजिनुपर्छ भनेर के अरे चाहिँ नि बिद झुन्ड्याइए, अर्काले झुन्ड्याएको बिदलाई चाहिँ अगाडि प्रस्तुत गरेर तर्क प्रस्तुत गरेका छन्। हेर्नुहोस् त अवस्था क्या, त्यो किसिमको अवस्था। त्यस कारणले अबको अवस्था भनेको के हो भने श्री 5 ब्रह्मराज पृथ्वीनारायण शाहका वंशजले आफूलाई श्री 5 घोषणा गर्ने, प्रधानमन्त्री नियुक्ति गर्ने, संविधान निर्माण गर्ने, संविधानको आधारभूत चरित्र संवैधानिक राष्ट्रसंस्थात्मक लोकतन्त्र रहने र यो रहेर मात्रै हुँदैन। अबको समस्याको समाधान भनेको के अरे त्यति गरेर मात्र हुँदैन। यहाँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको पूर्ण रूपमा के अरे पुनर्संरचना गर्नुपर्दछ। जस्तो दलालको दले, रकमको र्यालेलाई चाहिँ न्यायाधीश नियुक्ति गर्ने र के अरे संवैधानिक आयोगमा त्यस्ता व्यक्तिहरूको नियुक्ति गर्ने, त्यो व्यवस्था कदापि पनि मुलुकमा नआउने गरी संवैधानिक सुनिश्चितताको आवश्यकता छ।
यदि फेरि राजालाई फर्काउने हो भने यो जेनजी पुस्ता फेरि सडकमा विद्रोह गर्छन्। अब अन्तिम बाँकी भनेको एउटा सेना मात्रै छ, सेना पनि विफल भयो भने त यो देश सकिएन र झन्।
होइन, त्यो होइन, त्यो सकिँदैन।
देश बचाउनु भने राजा ल्याउने, झन् देश सकिँदैन।
त्यो बचाउने भनेकै राजाले हो, देश बचाउने भनेकै राजाले हो। लिपु लेकको लिम्पियाधुरा र कालापानीको यदि पीडा कसैलाई छ भने त्यसैलाई मात्रै छ। तपाईँले शेरबहादुर देउबाको भिडियो महाकाली सन्धि नगर्नु भनेर चाहिँ राजाले भनेका थिए, भनेको थियो। म सन्धि गर्न भारत गएको थिएँ भनेर बडो दम्बका साथ अभिव्यक्त गरेको विषय त अस्ति के अरे बुढानीलकण्ठको दरबार बर्लिनको वाल ढले जस्तो गरिकन ढलेपछि थाहा भयो होला, त्यो चेतना आयो होला।
हो,
त्यस कारणले
प्रधानमन्त्री शेरबहादुर श्रेष्ठ लखेट्यो भने जेनजी पुस्ता फेरि सडकमा उत्रियो भने राजा यदि राजै जाने हो भने पनि राजालाई पनि त्यो स्थितिमा नल्याउला हुन सकिँदैन।
होइन, त्यो हुँदैन।
किन हुँदैन?
त्यो किन हुँदैन भन्नुहुन्छ भने उहाँहरूको पनि चेतना छ क्या, उहाँहरूलाई पनि त्यो विषय थाहा छ। त्यो विषय तपाईँ हामीले सम्झाउनुपर्छ, तपाईँ हामीले बुझाउनुपर्छ किन राजा चाहिन्छ।
फेरि तपाईँले भन्नुहुन्छ यो देश सकाउनको लागि बाहिरबाट नियोजित, विदेशीबाट नियोजित षड्यन्त्रले यो आन्दोलन भएको हो भन्नुहुन्छ, फेरि देश बचाउन कसरी सक्छन् यिनीहरूले?
होइन होइन, एकातिर यता सुन्नुहोस्, यतातिर यता सुन्नुहोस्, नबुझ्दासम्म मात्रै त्यो के अरे अचेतनाले भूमिका निर्वाह गर्ने हो। जति बेला बुझाइन्छ नि, तपाईँ हामीले भनेकै विषय चाहिँ अहिले क्रियान्वयन भइराखेको छ। हामीले यो विषय यो जेनजी पुस्ताले भनेका होइनौँ नि। तपाईँले प्रश्न सोध्ने, मैले उत्तर कसका लागि दिएका थिएँ थाहा छ तपाईँलाई? केपी ओलीका लागि दिएका थियौँ।
हो
ए प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री भएको मान्छे सुशासन समितिको अध्यक्ष हुँदैन है। तपाईँले जुन हरकत गरिदिनु भएको छ त्यो अयोग्यताको हरकत हो भनेर भने होइन तपाईँले र हामीले।
हो
त्यो सुशासन समिति बनाउनु भयो, सुशासन समितिको अर्को सदस्य कसलाई बनाउनु भयो भने जो बालुवाटारको जग्गामा चाहिँ विवादित छ भने हो कि होइन तपाईँले र हामीले।
हो हो
अनि अहिले चेत आयो होला कि आएन होला? त्यस कारणले हामीले त्यो क्रिया गर्ने हो क्या। तपाईँ हामीले अहिले जुन क्रिया गरिराखेका छौँ नि, त्यो क्रिया भनेको मुलुक र जनतालाई सर्वोपरि ठानेर गरेको क्रिया हो क्या। यसमा कन्भिन्स हुन सकिन्छ। जस्तो तपाईँले र मैले गरेको छलफलबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलको चेतना आएछ। तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिएकै कारणले। अहिले उहाँ के भन्नुहुन्छ? नेपालमा राष्ट्रवाद भन्ने नै छैन, जो राजावादी छ त्यो मात्रै राष्ट्रवादी हो भन्ने उहाँले अहिले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। तपाईँले प्रश्न सोधेका कारणले, मैले उत्तर दिएका कारणले। तर त्यो मैले अन्तैबाट बुझेको थिएँ, तपाईँ र मेरो अन्तर्वार्ताबाट होइन भनेर उहाँ सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ। राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता हुन्छन् भन्ने विषय अहिले राजेन्द्र लिङ्गदेलहरू बोल्दैनन्। तपाईँले प्रश्न सोधेका कारणले, मैले उत्तर दिएका कारणले। अनि रूपान्तरण कसरी हुँदो रहेछ? यो पोलिटिकल डिस्कोर्स हो, यो पनि विचार गरिराख्नुहोस्। अहिलेको सत्ता परिवर्तनको जुन विषय छ नि, त्यो विषय भनेको पोलिटिकल डिस्कोर्स हो।
अहिले यो कुनै पनि राजनीतिक दलहरू यिनीहरूको कुनै हैसियत नै छैन क्या, अहिले त जेनजीको मात्रै छ।
त्यस कारणले नन पोलिटिकल स्टाटस जुन छ नि, नन पोलिटिकल स्टाटसले मुलुक ड्राइभ गर्यो भने जेलस्की भइन्छ। अहिले जेलस्की के भएको छ?
हो।
डाङडुङ गर्दै थियो, नाच्दै थियो, ड्रामा सामा कलाकार थियो, आर्टिस्टिक भ्यालु राख्थ्यो, दुई चारजना मान्छेले यसो त्यसले गरेको नाटक मन पराउँथे, मतदान गरे, परिणाम के भयो? मुलुक युक्रेनतिर, अफगानिस्तानतिर मुलुकलाई धकेल्ने गरी चाहिँ सल्लाह सुझावहरू दिनु हुँदैन।
अझै यो प्रधानमन्त्री छान्नलाई ढिलो गरिराख्यो भने यो भयो भने यहाँ विदेशी हस्तक्षेप बन्न सक्छ, यहाँ विदेशी सेना नेपाल आउन सक्छ, भारतीय सेना त नेपाल आउन तयार भएको भनेर भिडियोहरू नै आइसक्यो।
बरु होइन, बरु एक दिन ढिलो हुन्छ, बरु दुई दिन ढिलो हुन्छ, अनि राज्यको संयन्त्रले तलब खाएर बसेको के अर्थ हुन्छ? मुलुक ध्वस्त हुन्छ भन्नेले हतियार बुझाएर भाग्नु भनेको सुरक्षाकर्मीको परिभाषाभित्र पर्छ। त्यो त इतिहासले छानबिन गर्छ पछि। म मेरा बाबुलाई मार्छु भनेर के अरे जागिर खा हुन्छ, अनि के अरे हात हतियार गोलीगट्ठा जिम्मा लाएर, लुगा जिम्मा लाएर, टोपी जिम्मा लगाएर भागेपछि के हुन्छ परिणाम?
आफ्नै देशको नागरिकलाई मार्न सकिएन नि त, विदेशी थियो भने मार्थ्यो।
होइन, नागरिकलाई त्यसै कारणले जागिर खा हो। अनि साइकल चोरियालाई किन थुने त? सिंहदरबार जलाउनेलाई कारवाही नहुने हो भने साइकल चोर्नेलाई किन कारवाही गर्ने? बिस्कुट चोर्नेलाई किन कारवाही गर्ने? अनि हामीले कुनै पनि विषयको चाहिँ जज गर्दाखेरि के हुन्छ भने एउटा मापदण्डीय ढङ्गले हेर्नुपर्छ क्या यो विषय, एउटा मान्यताका आधारमा, एउटा नर्म्सका आधारमा, एउटा शास्त्रले निर्दिष्ट गरेका आधारमा हेर्नुपर्दछ। त्यस कारणले अझ पनि म तपाईँलाई के भन्छु भने यो पोलिटिकल डिस्कोर्स हो। जस्तो हामी कहाँ त्यस्ता पोलिटिकल डिस्कोर्स अत्यन्तै विवादमा कम आएका व्यक्तिहरू पनि छन्। जस्तो तपाईँको नारायणमान बिजुक्छे पनि यसको यो समस्याको एउटा चाहिँ के अरे समाधान गर्ने एउटा पात्र हुनुपर्दछ। अब मुलुकमा प्रधानमन्त्री नभई नहुने भयो भने नारायणमान बिजुक्छेहरू पनि छन् नि यो मुलुकमा, जसको इतिहासमा कुनै कलङ्क लागेको छैन। किन निर्मित पात्र मात्रै के अरे चाहिँ यो मुलुकमा ल्याउने हो? राष्ट्रपति महोदयलाई त्यो के अरे मुलुकको माया नहोला, किन उमेरका कारणले पनि अब म कति बाँच्छु नै भन्ने होला। छोरा बेलायततिर छन्, 6-7वटा घर बनाएको छन् भन्ने सार्वजनिक रूपमा आएको छ, छोराछोरीहरू त्यतै सेटल हुन् भन्ने होला।
हो
तर अघि तपाईँले भनेको जेन्जी पुस्ता त छ नि यहाँ, तपाईँ हामी त छौँ नि, तपाईँ हामी पनि त्यस्तै राष्ट्रपतिले जे गर्नुहुन्छ त्यस्तै त्यही गर्ने प्राकृतिक व्यक्ति त हो नि।
हो।
एकचोटि उहाँले मुलुकको अनुहार हेरेर, नागरिकको अनुहार हेरेर, पोलिटिकल डिस्कोर्स हेरेर, अन्तर्राष्ट्रिय वेब हेरेर, अन्तर्राष्ट्रिय दृष्टिकोण हेरेर, अन्तर्राष्ट्रिय के अरे अवस्था हेरेर मुलुक र देशका निम्ति कुन उपयुक्त हुन्छ त्यो कदमतर्फ अगाडि लाग्नुपर्छ।
त्यो भारतीय सेना नेपाल आउँछु भनेर दिएको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अझै होइन, त्यो त सामाजिक सञ्जालमा अहिले त सामाजिक सञ्जाल कस्तो भयो भन्नुहुन्छ भने फ्रडहरूको अखडा भयो, नक्कलीहरूको अखडा। तपाईँले हेर्नु भएन, त्यस्तो समाचारहरू सम्प्रेषण गर्नेको फोटै छैन, मलेसिया बसेको छ, अमेरिकाको ठेगाना राखेको छ, मुलुकभित्र कतै लुकेर बसेको छ, नागरिकता देखाएर चाहिँ त्यो ओपिनियन राख्ने हैसियत नभएको विषय पनि चर्चाको विषय हुन्छ र भनेको। अनुहार नदेखाएर चाहिँ क्यारे कसैको भिडियो प्रसारण गर्नेको पनि चर्चा गरेर हैसियत हुन्छ र भनेको। नक्कली नागरिकता भाले चाहिँ नि क्यारे नक्कली नागरिकता र नक्कली अनुहार भाव व्यक्तिले चाहिँ सम्प्रेषण गरेको भिडियोको के अर्थ हुन्छ?
जो बोलेको त रहेछ नि भारतीय सेनाले हामी नेपाल आउन तयार छौँ भनेर,
होइन, उसले बोल्यो बोल्यो भने त्यसको आधिकारिकता त छैन नि।
भिडियो छ।
कि तपाईँले केपी ओलीले बोले जस्तै भन्नुभयो फेरि चिनमा गएर लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्न उठाएँ भनेर भन्ने, अनि चिनिया विकृतिमा त्यो कुरा आउँदै नआउने, त्यही बोले त होइन नि। तपाईँ हामीले त्यस्ता कुराहरूको पछाडि लाग्नु हुँदैन।
अब अहिले सेनाले अहिले एक किसिमले भनौँ भने अघोषित रूपमा सैनिक शासनै छ नेपालमा, अहिले कुनै पनि संयन्त्रहरू छैन, सेनाले नै चलाइरहेको छ। अब सेनाले यदि राष्ट्र यो जेन्जीहरूमै विवाद हुने हो भने, प्रधानमन्त्री छान्नलाई ढिलाइ गरिरहने हो भने देशको स्थिति अझै गिर्न सक्छ भनेर सेनाले अब कु गर्दैछ भन्ने कुरा आज सैनिक शासन लागु पूर्ण रूपमा।
सेनाले कु गर्ने योग्यता पनि छैन, सेनाले कु गर्ने क्षमता पनि छैन, सेनाले कु गर्ने दक्षता पनि छैन र सेनाले कु गर्नु पनि हुँदैन। बुझ्नुभयो भएन? तपाईँले भनेको प्रश्न कहिले उपयुक्त हुन्छ? 1945 भन्दा अगाडि हो त्यो तपाईँले भनेको प्रश्नले सान्दर्भिकता प्राप्त गर्ने। आज कु गरिएला धान्न सकिन्छ?
होइन, 6 महिनासम्म चुनावसम्म त गराउन सकिन्छ नि।
होइन। सेनाले गराएको चुनावको क्रेडिबिलिटी के हुन्छ? के हुन्छ क्रेडिबिलिटी? अहिले विश्वको प्रवाह कतातिर छ? एउटा उखाने महाराजले, एउटा गबेट्टे चेतनाले, गबेट्टे चेतना छ नि, गुबेट्टे चेतना भनौँ न त्यो चाहिँ, त्यो गुबेट्टे चेतनाले मुलुकका सार्वभौम सत्ताका अगाडि आफ्नो उपस्थितिलाई महान ठानेका परिणाम हो आजको यो अवस्था।
हो।
यतिसम्म पनि ज्ञान छ रहन्छ, सामाजिक सञ्जाल बन्द गर्दाको परिणाम के हुन्छ भन्ने पनि चेतना रहन्छ। इतिहासको त्यो असंलग्न परराष्ट्र नीतिका विरुद्धमा कसैको परेडमा चाहिँ मलाई रमाइलो लाग्यो भनेर प्रधानमन्त्रीको पदमा बसेको मान्छे लाइनमा लाग्नुहुन्छ? हो, त्यसको चेतनाको परिणाम हो। राजा ल्याउने विषयको विवाद र प्रतिवादको विषय होइन।
अनि तपाईँले भने सेनाले कु गर्न किन सक्दैन अहिले?
दिन्छन् अरूले मान्छन्। पहिलो कुरा तिनवटा कुरा, योग्यता छ कि छैन, दक्षता छ कि छैन, अन्तर्राष्ट्रिय जगतलाई ट्याकल गर्न सक्ने क्षमता छ कि छैन, भोलि उनीहरूले उठान गरेका प्रश्नको उत्तर दिने हैसियत छ कि छैन, योग्यता छ कि छैन, उनीहरूले उठान गरेका प्रश्न भोलि उनीहरू के भन्छ, के भएको हिजो थाहा छ तपाईँहरूले? एउटा मलाई तपाईँले सम्झाइदिनु भयो अहिले, त्यो नेपाली जनताका निमित्त प्रसारण हुन योग्य विषय पनि हो। नाइजेरिया अफ्रिकाको एउटा अत्यन्त शक्तिशाली देश थियो, अत्यन्तै शक्तिशाली देश थियो। त्यहाँको सैनिक अफ्रिकाका निमित्त उदाहरण लायक थियो। जुन दिन सेनाका जर्नलहरूले तेल खानी दिन भनेर सरकारले तेल खानी तेलहरू उत्पादन हुने ठाउँ दियो, त्यस दिनबाट सेनाको व्यावसायिकता अन्त्य भयो। आज बोको हरामको हैसियत र नाइजेरियन फौजको हैसियत के छ एकचोटि गुगल गरेर खोज्नुहोला। त्यो प्रश्न नेपाली सेनाका हकमा उठ्यो भने के प्रश्नको उत्तर दिने? अरू भन्दिनँ म, जस्तो तपाईँको चाहिँ प्रभुराम शर्माले अहिले बनाएको चपली हाइटतिरको धुमाराई माथितिरको घरका विषयमा प्रश्न उठायो भने नेपाली सेनाले के उत्तर दिन्छ? के उत्तर दिन्छ? प्रभुराम शर्माका सम्धिका तीनवटा नागरिकताको बारेमा प्रश्न उठ्यो भने त्यस्तै नागरिकता बोकेका मान्छेहरूको हैसियत के हुन्छ? अनि सक्छ तपाईँले भनेको प्रश्नको उत्तर सम्भव छ? त्यही नगरिदिने शर्तमा पूर्णबहादुर खड्काहरू जस्ता मान्छेहरू जन्मेका कारणले आज मुलुक यो अवस्थामा पुगेको।
अनि यो नेताहरूले झन् मुलुक विकराल अवस्थामा पुर्यायो भन्ने त सेनाले
नेताले होइन नि, तपाईँ कहाँ, तपाईँ यस हो यही चेतनाले प्रश्न नगर्नुहोस् क्या। मुलुक नेताले पुर्यायो होइन, मुलुक नेताले कहिले पनि पुर्याउँदैन।
कसले पुर्यायो त? जनताले पुर्यायो।
कसले? जनताले, यहाँको ब्युरोक्रेसीले पुर्याएको, यहाँको सेनाले पुर्याएको, यहाँको प्रहरीले पुर्याएको। नेता भनेको त प्रत्येक के अरे छिनछिनमा परिवर्तन भइरहने व्यवस्था विषय हो। नेता
नेताले जे निर्देशन गर्यो त्यही गर्ने नि ब्युरोक्रेसीले त।
प्रधानमन्त्री निर्देशन गरेको एउटा पत्र देखाउनुहोस् त।
मौखिक निर्देशन गर्छन्,
मुलुकका निमित्त, मुलुक सञ्चालनका निमित्त मैले यो निर्देशन जारी गरेँ भने विगत 35 वर्षमा एउटा पोलिटिकल पार्टीको शासकले जारी गरेको देखाउनुहोस् त।
मौखिक हुन्छ कसरी देखाउने?
हो चाहिँ के हो, हो के हो भन्नुहुन्छ भने मौखिकको प्रश्न होइन नि। मुलुक मुखले चल्छ, आदेश मुखले चल्छ। अनि अस्ति गोली हान्ने पनि खड्गप्रसाद ओली हो भन्नु होला तपाईँ। गोली हान्ने को थियो?
आदेश त उतैबाट हो।
व्यावसायिकता के हो? व्यावसायिकता भनेको आदेशको वैधानिकता र अवैधानिकताको परीक्षण गर्ने। सुन्नुहोस् है फेरि राम्रोसँग, वैधानिकता र अवैधानिकताको परीक्षण गर्ने। गोली हान्नुपर्ने अवस्था सिर्जना भयो भने गोली हान्ने। गोली कहाँ हान्ने? गोली कहाँ हान्ने? ल इन्फोर्समेन्ट एजेन्सीले गोली कहाँ हान्ने भन्ने अन्तर्राष्ट्रिय मापदण्ड छ, राष्ट्रिय मापदण्ड छ। गोली कहाँ लागेको छ? कसले बनाएर छ त देश यस्तो? कसले बनाएर छ? नेताले बनाएर छ? सिपाही गोली हान्न जान्दैन अनि केपी ओलीको जवाबदेही जिम्मेवार बनाउने भन्ने प्रश्न हुन्छ? स्थापित छ मापदण्ड अन्तर्राष्ट्रिय मानवीय कानुनले, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले स्थापित गरेको छ। गोली कहाँ हान्ने, कहिले हान्ने, कति बेला हान्ने, कसरी हान्ने, किन हान्ने, कहाँ हान्ने भन्ने विषय मापदण्ड छ। टाउकामा र छातीमा गोली हानिँदैन। भिड नियन्त्रण गर्ने तालिम दिएको हुन्छ, तालिम गरेको त्यही रहेछ त। अनि त्यो तालिम गर्दा आएको छ, तालिम गर्दैन, अनि जवाबदेही केपी ओलीलाई दिएर हुन्छ? कहिलेकाहीँ हामीले रिजनेबल बेस तर्कहरू गर्न सिक्नुपर्छ, रिजनेबल बेस प्रश्नहरू गर्नुपर्छ, रिजन बेस जसलाई भोलि जस्टिफाई गर्न सकिन्छ त्यसलाई सम्बोधन गर्ने प्रश्न उत्तर गर्नुपर्दछ। सिंहदरबार जल्यो, केपी ओली जवाबदेही हुन्छ? त्यसको जवाबदेहिताको एउटा ढङ्ग छ, एउटा स्तर छ, एउटा मापन छ। पोलिटिकल लिडरसिप कहिले पनि त्यो नैतिक जिम्मेवारी र दायित्वबाट वञ्चित हुन पाउँदैन। त्यो एउटा विषय हो। त्यो डिजुरे लाइबिलिटीबाट बाहिर जान्छ भन्ने प्रश्न नहुन सक्छ। डिफेक्टो के हो, तथ्यगत के हो, हामीले यी विषय पनि हेर्नुपर्छ। त्यस कारणले चाहिँ नि हामीले के बुझ्नु जरुरी छ भन्नुहुन्छ भने वास्तविकता के हो, वास्तविकताभन्दा पर गयो भने फेरि तपाईँ हामी के हुन्छौँ भने भुइँफुट्टावादीहरू हुन्छ।
अब बन्ने नयाँ सरकार बन्नलाई चाहिँ फेरि
फेरि सिंहदरबार जलाइदेऊ, जलाइदिन्छु भन्ने जस्तै भइन्छ, त्यो स्तरमा पुगिन्छ।
अब नयाँ सरकार बन्दै गर्दाखेरिमा
अस्ति चाहिँ तपाईँको अझ अर्को विषय पनि तपाईँले याद गर्नुभयो, अस्ति जेनजी पुस्ता मात्रै सहभागी हुनुपर्छ, त्यहाँभन्दा माथिका हुनु हुँदैन भनेर कसले भनेको?
बालेन शाहले
त्यो जवाबदेही हुनुपर्छ कि पर्दैन ती छोराछोरी मरेको विषयमा? बाबुराम भट्टराई र बालेन शाहका बिचमा के भिन्नता देख्नुभयो? बाबुराम भट्टराईले हिजो के भनेको थियो सुन्नुभएको छ तपाईँले, भिडियो हेर्नुभयो होला। के अरे 17-18 वर्षका मान्छेहरू किन मर्छन्? तिनलाई हामीले मर्ने वातावरण बनाउनु पर्दछ, मर्नका निम्ति तम तयार गर्नुपर्छ भनेर भनेको भिडियो अहिले सार्वजनिक भएको छैन। त्यो भन्नु र त्यो पुस्ता मात्रै त्यहाँ सहभागी हुनु भन्नुको बिचको तारतम्यता के हो? त्यो विषयका विषयमा नेपाली जनताले त्यसको बारेमा प्रश्न उठाउने कि नउठाउने?
तपाईँ हाम्रा छोराछोरी विद्यालय पठाएको के अरे alpha generation, bravo generation, beta generation बनाएको भनेको के अरे निरङ्कुशता र तानाशाहीको गोली खानका निमित्त हो। अनि त्यो त्यस्तो चेतना अहिले तपाईँको आँखाबाट आँसु आयो। के अरे बाटामा चाहिँ के अरे त्यो साइकल चलाउँदै गरेकी सानी ती बच्ची, ती बच्चाहरू के अरे रिजनेबल मेन टेस्टको चाहिँ प्रिन्सिपल मुताबिकका मान्छेलाई त्यहाँ जान नदिनु र ती अबोध बालबालिका छोराछोरी मात्रै त्यहाँ जानु भन्नुको अर्थ के हो? अझ तपाईँ हामी त्यस्ता भुइँफुट्टाको बारेमा नाम लिएर के अरे भुइँफुट्टाहरू त्यस्ता के अरे तपाईँको चाहिँ टपटुइयाहरूलाई अनि मुलुकको शासन अहिले गोपी हमाल एउटा पोलिटिकल डिस्कोर्समा उसको किन चर्चा हुँदैन?
हर्क साम्पाङ छ।
अनि तपाईँको चेतनाले हर्क साङकाङ र गोपी हमाललाई एउटै दर्जामा राख्नु भएको छ। के गरिराखेका छन् साम्पाङले? त्यो एउटा पोलिटिकल के अरे चेत भएको मान्छेले त्यो हरकत गर्छै गर्दैन। बालेन शाह एउटा पोलिटिकल चेत भएको मान्छेले त्यो हरकत गर्छै गर्दैन। अझ तपाईँ हामी एउटा पुस्ताको नामाकरण गरेर त्यस्तो टपटुइया, त्यस्तो भुइँफुट्टालाई अग्रसर बनायौँ भने अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, त्यो हरकत फेरि दोहोरियो भने मुलुकको परिणाम के हुन्छ?
अब बन्ने नयाँ सरकारमा चाहिँ फेरि यो संवैधानिक उल्झनहरू यति रहेछ कि संसद विघटन गर्न पनि अब अलिकति नमिल्ने जस्तो देखिएको छ।
संसद कहाँ छ र तपाईँ विघटन गर्ने भन्नुहुन्छ?
संसद विघटन गर्नु पर्दैन कानुनी प्रक्रिया अनुसार।
तपाईँ बस्ने कुर्सी जलेको छ, त्यहाँ कुर्सी जलिसक्यो नि, त्यो कुर्सी जलेकोलाई होइन नि, ठाउँ होइन नि, त्यो कुर्सी जलेको छ।
त्यो जलेर घर पो जल्यो त, त्यो कानुन त जलेको छैन नि, कुर्सी जलेर हुँदैन नि, त्यो ठाउँ त अर्को परिवर्तन पनि हुनसक्छ।
प्रधानमन्त्री कार्यालय कहाँ छ र प्रधानमन्त्री हुने? अनि चाउचेस्कुको पद अझै पनि जीवित छ भन्नुहुन्छ तपाईँ? सद्दाम हुसेनको पद अहिले पनि, सद्दाम हुसेन इराकका राष्ट्रपति हुनु अहिले पनि?
अनि यो कुर्सी, यो पद, यो तपाईँको घर भनेको त एउटा भौतिक कुरा हो क्या, भौतिक कुरा र यो कानुनी प्रक्रियामा फरक पर्छ नि।
आन्दोलनका यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, हो त्यही भौतिक विषयलाई कानुनले सम्बोधन गर्ने हो।
त्यो सर्वोच्च अदालत जसले सर्वोच्च अदालत जसले सर्वोच्च अदालत छैन, त्यसपछि कानुन अब न्याय हुँदैन,
भौतिक सर्वोच्च अदालत रहेछ त अहिले चलेको छ सर्वोच्च अदालत हो।
अब आइतबारदेखि चल्छ।
त्यस कारणले अब के भयो भने अब पुनर्नियुक्तिको प्रश्न आयो भन्ने विषय हो। पुनर्नियुक्तिको प्रश्न आज अब सक्यो।
अब प्रधान न्यायाधीश पनि अब सकियो त्यसो भए।
क्रान्तिले कहाँ स्वीकार गर्छ? क्रान्तिले कहाँ स्वीकार? चाउचेस्कुलाई स्वीकार गर्यो, सद्दाम हुसेनलाई स्वीकार गर्यो, पोलपोटलाई स्वीकार गर्यो, स्वीकार गर्यो
राष्ट्रपति कार्यालय पनि जल्यो, किन राष्ट्रपति अझै पनि छन् त्यसो भए?
कसले?
राष्ट्रपति रामचन्द्र पौडेल
त्यो त तपाईँ हामीले भनिदिएका कारणले मात्रै हो। तपाईँले गीत गाउनुभयो त्यही पानको पात भनेर गीत गाएका कारणले छन् कि जस्तो लागेको। दुईवटा कुरा चाहिन्छ, दुईवटा कुरा, एउटा डिफेक्टो हुनुपर्छ, एउटा डिजुरे हुनुपर्छ। दुईवटा विषय नभएको मान्छे, दुईवटा विषय नभएको मान्छे। अहिले नेपाली सेना मात्रै छ, अहिले नेपाली सेना मात्रै छ।
नेपाली सेनाको अभिभावक राष्ट्रपति हो।
अभिभावक बिना पनि हुन्छ, बाबुआमा सधैँभरि जीवित रहन्छन्।
राष्ट्रपति नहुने हो भने यतिखेर विदेशी आइसक्छ अरे, विदेशी आउँछ अरे, सरकार नभएपछि विदेशी आउँछ।
कसले? तपाईँ हामीले, तपाईँ हामीले कसले भन्छ त्यो?
अहिले राष्ट्रपतिले जोगाइराख अरे नेपाल।
कसले?
राष्ट्रपति रामचन्द्र पौडेलले उनले राजीनामा दिनु भने यहाँ विदेशी छिरिसक्छ, उसकै कारणले अहिले विदेशी नछिरेको।
अनि जोगा भए घर किन नजोगी अरे? कसले? उसको राजीनामाको प्रश्नै भएन, ऊ त आन्दोलनबाट बर्खास्ती भयो। कसले मानिदिन्छ त्यो राष्ट्रपतिलाई अहिले राष्ट्रपति हो भनेर?
संविधानको रक्षा गर्ने राष्ट्रपति
कसले गर्यो त रक्षा, गर्यो त रक्षा। अनि ब्यारेकभित्र लुक्ने, अनि के अरे प्रधानमन्त्रीको पद भनेको प्रधानमन्त्रीको कुर्सीमा बस्नु भनेको ब्यारेकभित्र लुक्नु हो। राष्ट्रपतिको पद भनेको चाहिँ के अरे तपाईँको चाहिँ कसैको बन्धक जस्तो, बन्धकी जस्तो भएर बस्ने हो।
नजरबन्द जस्तो।
तपाईँले परिभाषित गर्न मिल्ने हुनु भएन। तपाईँले मान्छेका रूपमा परिभाषित गरेपछि तपाईँले खानु परेन, तपाईँले नित्य कर्म गर्नु परेन, तपाईँले बोल्नु परेन।
अब यो संविधान खारेजी गर्ने पनि कुरा उठिरहेछ।
त्यस कारण
संविधान खारेज हुनु हुँदैन भन्ने पनि छन्, संविधान एक मिनट मात्रै भएन भने देश सकिन्छ भनिरहेछ।
होइन, संविधानै छैन मुलुकमा अहिले।
अहिले देखिएको चाहिँ डिजुरे र डिफेक्टो भनेको सेना मात्रै छ।
संविधान बिना देश बच्छ,
कसले
देश रहन्छ,
बेलायत अहिलेसम्म चाहिँ नि कति भयो, कति वर्ष भयो बेलायत चाहिँ कहाँ छ त?
त्यहाँ संविधान छैन।
कहाँ छ बेलायतमा संविधान? बेलायत मात्र होइन, संसारमा अरू देशहरू पनि छन् संविधान नभएका।
मैले यो विषयमा कतिपय वरिष्ठ अधिवक्ताहरूसँग कुरा गरेको छु। संविधान चाहिँ एक सेकेन्ड पनि विहीन, संविधान विहीन हुनु हुँदैन मुलुक भन्नुभएको थियो क्या वरिष्ठ अधिवक्ताहरूले।
अब त्यसले के के हेरेर भन्यो, अब उसैलाई सोध्नु होला।
त्यस कारणले यो बरु अन्तरिम संविधान भने बनाएर ठिक छ, तर संविधानै नभएको चाहिँ देश हुँदैन भन्नुभएको छ।
एकचोटि यसो गरिदिनु नि त, त्यो होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, एकचोटि सँगै ल्याएर छलफल गराउनु न, अरू धेरै गर्नु परेन।
सायद तपाईँले चिन्नुहुन्छ होला बालकृष्ण नेउपाने,
होइन, उहाँलाई चिन्ने नचिन्ने उहाँले भनेको मैले सुनेको छैन,
मसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो।
हो, उहाँले के कन्टेक्स्टमा भन्नुभयो त्यो उहाँले नै जान्ने हो। तर म बालकृष्ण दाईलाई उमेरले सम्मानै गर्छु, अरू विषय मैले चर्चा गरिनँ, मैले नाम पनि लिइनँ दाईको।
उहाँले के भन्नुभएको छ भने कि भने 47 संविधान फर्काउनु पर्यो कि अन्तरिम संविधान बनाउनु पर्यो, संविधान बिना देश रहँदैन।
उहाँले के भन्नुभयो त्यो मेरो प्रश्न होइन, मेरो उहाँले नभन्नु भएको प्रश्नको म उत्तर दिन्न। उहाँले मसँग भने होइन, त्यो तपाईँसँग भनेको कुरा, तपाईँको त्यो अन्तर्वार्ता पनि मैले सुनेको छैन।
मसँग भनेको
संविधान बिना देश हुँदैन भन्ने कसैले भन्छ भने किताब राखेर छलफल गर्न बोलाइदिनु न एकचोटि, सँगै राखेर टेक्स्ट पनि राखौँला।
एक सेकेन्ड मात्रै संविधान नहुनु भने विदेशी आइहाल्छ नेपालमा भन्नुभएको छ।
ऊ त्यो गुगल हेर्नुहोस्, तपाईँलाई ऊ त्यो गुगल हेर्छु, संविधान नभए देशहरू कति छन् गुगल हान्नु न त्यहाँ, ऊ त्यहाँ गुगल हान्नुहोस् क्या, संविधानै छैन नि अहिले मुलुकमा। कहाँ संविधान छ अहिले मुलुकमा? कोही छ भने सेना छ, त्यसपछि पृथ्वीनारायण शाहको वंशज छ मुलुकमा, त्यति मात्र हो।
त्यही सेनाले त संविधानको रक्षा गरिरहेछ नि अहिलेसम्म,
त्यस्तै बुझ्नुहोस्,
त्यही होइन?
अहिले संविधान छैन मुलुकमा। प्रधानमन्त्री कहाँ छन्? संविधानले प्रधानमन्त्री कहाँ हुनुपर्छ भन्छ र प्रधानमन्त्री कहाँ छन्? संविधानले संसद कहाँ हुनुपर्छ भनेको छ, संसद कहाँ छ? संविधानभित्रैबाट चाहिँ के अरे समस्याको समाधान खोजिनुपर्छ भन्ने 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 जुन समूह छ नि, त्यो टपटुइया टोली छ नि, टपटुइया, त्यो भुइँबुट्टावादीहरू छन् नि, अनि कहाँ छ संसद?
आयो आयो त्यो हो।
अनि त्यो भन्नेले संसद पुनर्स्थापना गर्नुपर्छ भने किन भन्छन्? भए पुनर्स्थापनाको प्रश्न आउँछ, भए संसदको आह्वान गर्नुपर्छ भन्ने आउँछ? कहाँ छ संसद? कहाँ छ संसद? त्यस कारणले अहिले स्टेट चाहिँ ललेसनेस छ, मुलुकमा कानुनविहीनता छ।
भनेपछि संविधानविहीन चलिरहेको त अहिले देश।
अनि कैदीहरू जेलबाट बाहिर आउँछन् संविधान जीवित भए? रवि लामिछानेहरू त्यो पत्र सार्वजनिक गर्छन्, के अरे संविधान भए?
आपतकालीन घडीमा जे पनि हुन्छ।
सर्वोच्च अदालतमा, सर्वोच्च अदालत के अरे सर्वोच्च अदालतका फाइलहरू जल्छन् सर्वोच्च अदालत भए? केही पनि छैन मुलुकमा अहिले। अहिले मुलुकमा नेपाली सेना छ, ललेसनेस छ, जेनरल सामान्य सुरक्षाको प्रबन्ध नेपाली सेनाले गरेको छ। म विनम्रतापूर्वक चाहिँ नि के अरे प्रधान सेनापतिजीलाई आग्रह गर्छु, अब तपाईँले राष्ट्रपति कहाँ जाने होइन। इतिहासले यो क्रियालाई मूल्याङ्कन गर्यो भने समयमै म तपाईँलाई सचेत गराउन चाहन्छु र तपाईँलाई निवेदन गर्न चाहन्छु, तपाईँले अहिले पनि राष्ट्रपति मानेर जुन क्रिया गरिरहनु भएको छ नि, त्यो इतिहासमा त्यसको मूल्याङ्कन हुन्छ, छानबिन हुन्छ। आज कोही मुलुकमा छ भने उहाँ मात्रै छ। त्यस कारणले उहाँले अत्यन्त विवेकपूर्ण ढङ्गले, अत्यन्त सोच विचारका साथ, अत्यन्तै मूल्य मान्यताका साथ अगाडि बढ्न जरुरी छ र सोही मुताबिक अगाडि बढ्नुहोला। अन्यथा तपाईँले डिफेक्टो र डिजुरे दुइटै हैसियत गुमाइसकेका राष्ट्रपति, दुइटै हैसियत गुमाइसकेका प्रधानमन्त्री, दुइटै हैसियत गुमाइसकेको के अरे हराइसकेको कार्यपालिका, दुइटै हैसियत समाप्त गरेको संसदका पछाडि लागेर त्योबाट अहिलेको समस्याको समाधान खोज्न लाग्नुभयो भने इतिहासले तपाईँलाई उहाँलाई क्षमा दिन सक्दैन। त्यो विषय अत्यन्त विचारणीय छ।
त्यस कारणले उहाँले मैले अघि जुन विषय भने त्यो मुताबिक बढ्न आवश्यक छ। अबको निकास भनेको पृथ्वीनारायण शाहका वंशजले आफूलाई राजकीय सत्ता मार्फत है, फेरि मैले अरू भनेको छैन, राजकीय सत्ता मार्फत प्राकृतिक कानुनले दिएको इनरेन्ट पावर मार्फत आफूलाई श्री 5 नियुक्ति गर्ने र त्यही राजकीय सत्ता मार्फत, सार्वभौम सत्ता मार्फत होइन, राजकीय सत्ता मार्फत अन्तरिम संविधानको अथवा आदेश दिए पनि हुन्छ, आदेश वा अन्तरिम संविधान निर्माण गरेर राज्य सञ्चालनको लाई निरन्तरता दिने, निर्दिष्ट निरन्तरता दिने, संविधान निर्माण गर्ने र निर्वाचन गर्ने, संविधान निर्माण भइसकेपछि राज्यको पुनर्संरचना गर्ने, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको पूर्ण रूपमा संरचना गर्ने, प्रदेशहरू सदाका निमित्त खारिज गर्ने, मुलुकलाई राष्ट्रसत्तात्मक लोकतन्त्रमा रूपान्तरण गर्ने र 35 वर्षको पतितता र पातकताको परीक्षण र सम्परीक्षण गर्ने, गणतन्त्रका सबै क्रियाको चाहिँ के अरे तपाईँको चाहिँ सम्परीक्षण गर्ने, कमिटी गठन गराउने, सेना, प्रहरी र कर्मचारी तन्त्रको पुनर्संरचना र पुनर्नियुक्तिको कार्यभार सम्पन्न गर्ने। त्यसपछि मुलुकमा एउटा नयाँ पोलिटिकल डिस्कोर्स चाहिँ अगाडि बढ्छ। त्यो ढङ्गले अगाडि बढ्नु पर्दछ। त्यो नै अबको समस्याको समाधान।